आज दिउँसो 2 बजेदेखि रास्वपाको बन्द सत्र सुरु गर्ने निर्णय, यस्तो छ कार्यतालिका। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको भरतपुरमा जारी पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र आज मंगलबार दिउँसो 2 बजेदेखि सुरु हुने भएको छ। बन्द सत्रमा विभिन्न प्रतिवेदनहरू प्रस्तुत गर्ने र नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाउने गरी विस्तृत कार्यतालिका तय भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बिहान 10 बजेदेखि नै प्रतिनिधि दर्ताको कार्य सुरु भइरहेको छ। प्रतिनिधि व्यवस्थापन उपसमितिले दर्ता प्रक्रियालाई अघि बढाएको हो। बिहान 11:45 बजे खानाको समय पश्चात दिउँसो 2 बजे पार्टी सभापति रवि लामिछानेले बन्द सत्रको औपचारिक आरम्भ गर्ने कार्यक्रम तय भएको छ। बन्द सत्र सुरु भए लगत्तै विभिन्न निकायका प्रतिवेदनहरूमाथि छलफल हुने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। जस अन्तर्गत सुरुमा अनुशासन आयोगको प्रतिवेदन रमाकान्त रिमालले र त्यसपछि पार्टीको वित्तीय प्रतिवेदन कोषाध्यक्ष लिमा अधिकारीले प्रस्तुत गर्ने कार्यसूची छ। त्यसै गरी पार्टी महामन्त्री बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नेछन्। आज दिउँसो 3:45 देखि 4:45 सम्म केन्द्रीय समितिबाट पारित विधान संशोधन प्रस्तावलाई सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गर्ने र सोको अनुमोदन गर्ने कार्यक्रम रहेको छ। यसैगरी पार्टीको भावी दिशा निर्देशन गर्ने अर्थ राजनीतिक प्रस्तावना उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नेछन् भने सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्नेछन्। सभापतिको प्रतिवेदनमाथि साँझ 6:35 सम्म छलफल र प्रस्तुतिकरणको समय तोकिएको छ। बन्द सत्रको अन्तिम चरणमा सभापति लामिछानेले अन्तरिम व्यवस्थापन समितिको गठन घोषणा गर्नेछन्। यसैगरी आयोजक समितिले निर्वाचनको सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई हस्तान्तरण गर्ने कार्यसूची रहेको छ। कार्यक्रमको अन्त्यमा निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सम्बन्धी जानकारी र विस्तृत समय तालिका प्रकाशन गर्नेछ। जस पश्चात नेतृत्व चयनको प्रक्रिया निरन्तर अघि बढ्ने पार्टीले जनाएको छ।